म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ सबै। राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो। मुलुकको विकास पनि हुन्छ। कसरी विकास हुन्छ म तपाईँलाई भनिदिउँ। I am lady, म किचन चलाउँछु, भान्सा चलाउँछु। यहाँका पर्फेक्ट लेडीहरूलाई सबै छोडेर तिमीहरू यो देश चलाऊ भन्यो भने नुन फारो गरेर, बेसार फारो गरेर, कपडा बहुत फारो गरेर, तेल।